सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मिया समक्ष राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। नेपालको संविधान 2072 को धारा 294 को उपधारा 3 बमोजिम आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङले प्रदेश प्रमुख मियालाई प्रतिवेदन हस्तान्तरण गरेका हुन्। नेपालको संविधान, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले निर्दिष्ट गरेको काम, कर्तव्य र अधिकारको अधीनमा रही आयोगले वित्तीय सङ्घीयता अन्तर्गत सरकारहरूबीच राजस्व बाँडफाँड, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, आन्तरिक ऋणको सीमा, खर्च जिम्मेवारी पूरा गर्ने व्यवस्था तथा राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायहरूको सम्बन्धमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई सिफारिस गर्दै आएको छ। आर्थिक वर्ष 2081-82 को अवधिमा आयोगले सुदूरपश्चिम प्रदेश तथा प्रदेशभित्रका स्थानीय सरकारसँग सम्बन्धित विषयमा सम्पादन गरेका काम कारबाहीहरू उक्त वार्षिक प्रतिवेदनमा समेटिएको कार्यवाहक अध्यक्ष गुरुङले जानकारी दिएका छन्।